तीन गाउँले थकाली मुस्ताङ जिल्लाको स्याङठिमी र चिसाङ गाउँमा स्थायी बसोबास गर्ने आदिवासी जनजाति हो। जम्मा जनसङ्ख्या 2500 जनसङ्ख्या भएको यो जातिको आफ्नै भाषा संस्कृति रहेको छ।
अब तपाईँहरूले चाहिँ गाउँमा जान सक्नुभयो भने, हामी थाक्थलमा जान सक्नुभयो भने अब 3 दिन चाहिँ म अघि नै भनिहालेँ, 3 दिन घर खाएर 3 दिन समाज हुन गएपछि हामी यो तारा खेल्ने भन्छौँ। दुईवटा चाहिँ त्यहाँ तारकिर बनाएको हुन्छ। त्यहाँ चाहिँ हामी चाहिँ गाउँतिर चाहिँ आफ्नै थकाली भाषामै हाम्रो पितृहरू सबैले बोलाउँछौँ। 3 दिन चाहिँ समाज घर गएर त्यो तारा खेल्ने ठाउँमा गएर चाहिँ अब त्यहाँ चाहिँ पितृहरूलाई बोलाउने, सबै चाहिँ देवी देवताहरूको नामहरू पुकारेर चाहिँ गीतहरू गाउनुहुन्छ थकाली भाषामा। 3 दिन चाहिँ उहाँले सबैले बोलाउनुहुन्छ पितृहरूलाई। बाजा केही हुँदैन, खालि त्यो धनु र बाँस, धनु बाँस र धनु लिएर, धनु र सर लिएर चाहिँ यसो नाचेर चाहिँ नाचिराखेको हुन्छ। अनि सबैले पुकार्छौँ।
तीन गाउँले थकालीले त्युङला पर्व महान चाडको रूपमा मनाउँछन्।
हाम्रो यो तीन गौले थकाली समाजको चाहिँ आज चाहिँ यो तारा थाप्ने काम भएको छ। यो चाहिँ हाम्रो वर्ष दिनको यो महान चाड हो र यो जुन 26 गतेलाई गर्ने गरेर 26, 27, 28 गते हामी चाहिँ आफ्नो घरमै मनाउँछौँ। यो चाहिँ अब पितृहरूलाई चाहिँ पूजा गर्ने थाक ठिनी स्याङ छिमाङमा पनि यो परम्परागतै उसमा चाहिँ यो तारा थाप्ने काम भएको छ। थाक ठिनी स्याङ चिमाङका सबै आफ्नो भगवान् देवताहरूलाई सम्झेर र पितृहरूलाई बोलाउने र उनीहरूलाई खानपिन गराउने, यसरी हामी चाडपर्व मनाउन आउँदैछौँ यसो यसो भनेर जानकारी लिने कुरा हुन्छ।
वर्ष दिनमा एकपटक आउने चाड हो, 12 महिनामा एकचोटि आउने चाड हो। बिहान उठेर नुहाइधुवाइ गरेर चोखो पानी अब दैलो पुछपाछ गरेर सबै गरेर आफ्नो के के हुन्छ सबै नयाँ नौलो सबै के गरेर सबै राखेर पूजा गरेर पितृहरूले चढाउँछ। अनि अब चेलीबेटीहरू आफूभन्दा सानोहरू सबैजना अब भेटघाट हुने, सबैजना आफूभन्दा ठुलोलाई पुऱ्याउने, माइती कहाँ अब आमा बुवा छ भने आमा बुवा कहाँ, सासू ससुरा कहाँ पुऱ्याउने, सबै यसरी हाम्रो चलन आएको छ। तर हाल अब भएर यहाँ त्यो भए पनि तर गाउँतिर चाहिँ धेरै त्यो हुन्छ। यहाँ चाहिँ आफ्नो व्यवसाय गरेर बस्नुपर्दा नराम्रो महसुस त हुन्छ, तर भए पनि आफ्नै चलन चल्ती सबै पहिला जति जति गरेछ त्यही पनि हामीले त्यो परम्परा अनुसार हामीले धानेर आइरहेको छौँ।
भए त गर्थेँ कि अब सर परदेशी छ नि त, त्यही भएर अहिले मैले गर्छु। म हुनेसम्म त मैले गर्छु नि त, मेरो छोराबुहारीले जान्दैन, हामीले सिकाउनु पऱ्यो। दाजुभाइ छैन है, त्यही भएर अब छोरीहरू नन्दहरू सबै यहाँ पुरानो आउँछ। बिहान चिया खाएर नास्ता खाएर जानुभयो। हाम्रो जन्मथलामाहरूले पहिला त भन्नुहुन्थ्यो बिहान उठेर गण्डकी पानी ल्याएर नुहाएर के गरेर पितृहरू चढाएर अनि चेलीबेटीहरू आउनुहुन्छ। चेलीबेटीहरू आएर चियापानी खुवाएर अनि आफ्नो ठाउँ जानुहुन्छ। अनि त्यहाँदेखि हामी आफन्तहरू भेला भएर राम्रोसँग खुसी मनाएर त्यसो गर्छ। पहिला गाउँघरमा त कौडीहरू खेल्ने थियो, अहिले यहाँ कौडी खेल्दैन। अनि हाम्रो थकाली आफ्नो भाषा गीत गाएर के गरेर रमाइलो गरेर बसिन्छ।
खानाको परिकार बनाएर पाहुनाहरूलाई खान दिने, शुभकामना आदानप्रदान गर्ने, आफ्नै भाषामा गीत गाई नाच्ने गाउने प्रचलन रहेको छ।
काटमार गर्दैन हामी, अब मासु मासु त अलिअलि त चलाइहाल्छ के अरे, तर काटमार गर्दैन हामी। अरू त्यस्तो सुँगुर सुँगुरहरू केही हाम्रो जातले पनि खाँदैन, काट्ने काट्दैन। मासुहरू तिनीहरू गरेर अब मिठो मिठो के छ अब यसो खुसी मनाएर चेली ज्वाइँलाई पठाउँछ। त्यस लगाएर होइन, पहिल्यैदेखि टिको टालो त छैन हाम्रो। 3 दिनसम्म त्यो गर्छ के अरे, अनि समाज घर गएर 3 दिन मनाउँछ अनि सिद्धिन्छ। हाम्रो चाड यही हो, वर्ष दिनको चाड यही हो।
यो तिङ्ला पर्व चाहिँ विशेष गरेर चाहिँ हामीले पितृहरूलाई सम्झने, पितृपूजा गर्ने 3 दिनसम्म चाहिँ हामीले चाहिँ यो आफ्नै घरमा मनाउँछौँ। 3 दिनपछि चाहिँ यही समाज घरमा आएर 3वटा गाउँहरू छन् त्यहाँ माथि थाक्थलोमा, एउटा चिमाङ, ठिनी अनि स्याङ। प्रत्येक गाउँमा चाहिँ आफ्नो समाज घर छ। तिनटै गाउँको सबै प्रायः जसो अब पोखराको चाहिँ हामी अनिवार्य रूपमा बोलाउँछौँ र यसबाहेक काठमाडौँ बस्ने अनि त्यसपछि आएर चितवनतिर बस्ने सबै थकालीहरू चाहिँ समेटेर चाहिँ यो 3 दिन चाहिँ यहाँ जे गर्छ हामीले चाहिँ यहीँ गर्ने चाहिँ हामीले चाहिँ।
फागु पूर्णिमाको दिन तारा थापी पितृहरूलाई पुकारी मनाउने चलन रहेको छ।
छौँ पनि हामी जस्तो लाग्छ, किनभने यो चाहिँ विशेष गरी चाहिँ
सुरुवात हो यो तारा थाप्ने काम आज सुरुवात भएको छ। यो चाहिँ अब तिनवटा ग्रुप हुन्छ, तिनवटा ग्रुपको चाहिँ टिम लिडर हुन्छ, टिम लिडर बनाएको हुन्छ र त्यसमा चाहिँ अब 15जना भयो भने 5-5जना भयो र यसको चाहिँ एउटा बाजी केही निश्चित राखेको हुन्छ, एउटा सानो त्यो धेरै ठुलो हुँदैन। जस्तो अब त्यो जुन टिमले जुन स्कोर पुऱ्याउँछ, बढी पुऱ्याउने जो छ त्यसमा चाहिँ अब जस्तो 20 रुपियाँ राखिन्छ भने जस्तो अब जुन सेन्ट्रल पुल भनेर जुन पुल भन्ने गरेको छ त्यो गरेको चाहिँ अब 100 रुपियाँको दरले चाहिँ अब प्रत्येकसँग एकजनाले उ गऱ्यो भने 100-100 रुपियाँ लेखेर यो रमाइलो। यो सुरुवात जस्तो आज चाहिँ हामीले जुन तारा थाप्ने जुन ताका थाप्ने भन्ने बनाएको छ त्यो सुरुवातको दिनमा चाहिँ हामी यहाँ आएर जस्तो तपाईँले देखिहाल्नुभयो यो हामीले चाहिँ यो सुरुवात भयो भनेर एउटा सङ्केत पनि हो।
हामी अब सबै अब समाज घर जाने 3 दिन पछाडि अनि सबैजना अब आइमे टोली भेला हुने, केटा केटा मान्छे भेला भएर आफ्नो आफ्नो परम्परा अनुसार सबै रीतिरिवाज, अब कोहीले तारा खेल्ने, कोही के खेल्ने। अब पहिला पहिला गाउँघरमा त कौडी खेल्ने गर्थ्यो, अहिले त यहाँ त्यसै रमाइलो, अब त्यसै कोही नाचगान गर्ने, कोही के गर्ने, कोही गफगाफ गर्ने, बुढाबुढीहरू त्यस्तै गर्छन् अहिले सबैजना। उठिन्छ अब हामीले सबभन्दा पहिला त उहाँ 2-3 बजेर उठेर रोटीहरू चाहिँ बेलुका आफ्नै घरमा पोल्ने धुवाँ गर्नुपर्छ भन्ने चलन थियो। त्यसपछि बिहान उज्यालो नहुँदै 2 बजीतिर पहिला पहिला त गाउँघरमा त हामीले सम्झिने बेलामा चाहिँ अब गण्डकीमा जाने, गण्डकीमा गएर चोखो पानी कसले फर्स्ट ल्याउँछ त्यसले लक्षण ल्याउँछ भनेर बिहान नकराइकन लिएर आउँथ्यो। पहिला पुरानो चलन भनेको त अझ गाउँघरमा त 3 दिनसम्म अब मासु पनि काट्नु नहुने, छोप पनि कुट्नु नहुने, दिन अगाडिको नै पहिला प्रिपेयर गराएर सबै मासुदेखि पिस बनाएर अब खुर्सानीदेखि कुटेर मरमसलादेखि कुटेर सबै हामीले त्यसरी राखेर अनि खाने बेला मात्रै युज गर्थ्यो। त्यसरी अब हामीले त्यो गर्ने चलन थिएन पहिला चाहिँ। अब जानी नजानी हामीले अब सबै आफ्नो परम्परा अनुसार हामीले चलाइरहेको छौँ। पछिको पुस्ता त भन्न सकिन्न, अब अलिअलि त अब काम चलाउ त गर्ला कि अब हामी पहिला जस्तो त अलि हुँदैन।
त्यो हुनाले फलिफाप होस् भन्ने किसिमको चाहिँ।
अहिले चाहिँ त्यो एकदम आर्थिक स्थितिको कारणले गर्दाखेरि राज्य पक्षबाट केही सहयोग नहुने, अनि त्यसपछि आएर हामीले चाहिँ आफ्नो आन्तरिक स्रोतबाट पनि जुटाउन गाह्रो भन्नाले त्यो चाहिँ लोप हुने अवस्थामै छ। पाला भनेर चाहिँ एउटा याक नाच, याकको चाहिँ एउटा नाचसहित अनि पुरानो संस्कृतिहरूसहित यो चाहिँ वर्षैपछि गर्नुपर्ने गर्दै आएका थियौँ। अहिले चाहिँ हामी पकेटबाट अथवा गाउँकोमा चाहिँ अलिक चन्दा सन्दा उठाएर चाहिँ गरिरहेका छौँ। अब वास्तवमा भने त्यो मेरो विचारमा त्यो थकालीको मात्रै नभएर यो अधिराज्य, नेपाल अधिराज्यको पनि त्यो एउटा सम्पत्ति हो, इतिहास हो। त्यसलाई जोगाउनलाई चाहिँ सरकारको पक्षबाट केही भयो भने रूपमा अलिक सहयोग गर्यो भने त्यो संस्कृतिहरू बच्छ कि जस्तो लाग्छ। त्यो पनि 3 दिन जतिको प्रोग्राम हुन्छ। 3 दिनको प्रोग्राममा म्याक्सिमम् खर्च हुन्छ त्यहाँ। अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने 8 लाख 9 लाखको कुराहरू आउँछ। अब वर्षैपछि त्यत्रो चाहिँ खर्च गर्न सक्दैन गाउँमा बसेर।
यो वर्ष दिनभरिको दुःख सबै काम कुरो बिर्सेर र यो एउटा चाहिँ हाम्रो चाहिँ महान चाडमा हामी आइपुगेका छौँ भनेर चाहिँ यो एउटा सुख दुःखको कुरा पनि त्यहाँ राख्ने कुरा हो। र अनि अब हाम्रो पितृहरूलाई बोलाएर यो तारा खेल ऊ चाहिँ हाम्रो करिबन 15-16 दिनको चाहिँ हाम्रो यो चाहिँ लामो समय रहन्छ। यसमा चाहिँ अब रमाइलो गर्ने, साथै भेट्ने, अब यो चाहिँ यसको चाहिँ अर्थ त्यसरी अरू अन्य चाडबाडहरू हामी मान्दैनौँ। तर त्यो क्यालेन्डर चाहिँ के छ भने भोए हिल भन्ने भन्छ, जस्तो यो माथिबाटै आएको एउटा अब भनौँ तिब्बतियन उसलाई मान्ने गरेर हामीले चाहिँ त्यो मान्ने गरेका छौँ। हाम्रो यो मुसा वर्ग अहिले चाहिँ अस्ति भर्खर हाम्रो चाहिँ माघको 21 गते चाहिँ हामीले त्यसलाई नयाँ वर्ष उ गरेका छौँ र हाम्रो अब लगत्तै हामीले यो क्यालेन्डर पनि तयार गरेर अब यो चाहिँ पब्लिसिटी गर्दैछौँ।
अघिल्लो महिनाको 1 गते त्यसलाई हामी आख्ला भन्छौँ। कहिले चाहिँ घ्याल्पो लोसारसँग मिल्छ, कहिले चाहिँ सोनाम लोसारसँग मिल्छ। त्यो पनि एक वर्ष चाहिँ मिल्छ, एक वर्ष चाहिँ हाम्रो कहिले पछाडि कहिले उहाँहरूको अगाडि पर्छ। चैत महिनाको चाहिँ 1 गते भइसकेपछि अनि फेरि पितृहरूलाई फेरि माथि फर्काउँछौँ। अब त्यसलाई चाहिँ हामी थकाली भाषामा चाहिँ अहिले चाहिँ ढैँसी गर्छौँ भन्छौँ। अहिले चाहिँ हामी निमन्त्रणा गर्छौँ उहाँहरूले पितृहरूलाई। अर्को महिनाको यसो बार हेरेर अलि राम्रो बार पारेर चाहिँ 1-2 गतेतिर चाहिँ फेरि पितृहरूलाई चाहिँ हामी जानु एक वर्षपछि भेटौँला भनेर हामी त्यस्तो चाहिँ त्यो चाहिँ हामी मुखले होइन कि गीतै गाएर गीतैले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ गर्ने। तर आखिरमा त्यो सम्पत्ति नेपालकै हो। त्यहाँसँग धेरै कुराहरू लुकेको हुन्छ, इतिहासको कुराहरू लुकेको हुन्छ त्यहाँ पनि। अब त्यहाँका चालचलनको बारे पनि त्यो चाहिँ धेरै कुराहरू चाहिँ लुकेको हुन्छ। तर बचेको कारणले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सकिरहेका छौँ।
थकाली भाषामा वक्तृत्व कलाहरू, हिज्जेहरू अहिलेका नयाँ जेनेरेसनहरूलाई थकाली भाषामा हिज्जे प्रतियोगिता राखिदिने अथवा त्यहाँ पहिला चाहिँ थाक्थलो बस्ने थकाली भन्नु पऱ्यो। राष्ट्रिय भाषा भनेर नेपालीलाई बनायो, त्यो कारणले चाहिँ भाषा लोप भएको हो। संस्कृति भनेको बचाउने भनेको कुरा नै भाषा हो यसको। अब जब यो भाषै लोप भयो भने हाम्रो संस्कृतिहरू, हाम्रो पहिचानहरू पनि बच्न गाह्रो हुन्छ। त्यसैले विशेष गरेर नयाँ पिँढीहरूलाई सकभर आफ्नो चाहिँ अभिभावकज्यूहरूबाट तपाईँहरूले घरमै थकाली भाषाहरू बोलिदिनु हुन म अनुरोध गर्दछु।
अन्त्यमा बार हेरेर पितृहरूलाई धनसिङ गरी गीत मार्फत अर्को वर्ष भेटौँला भनेर बिदा गरेर पठाउने चलन रहेको पाइन्छ।